आज त अचम्मै भयो के जति पनि हलमा नेपाली चलचित्रहरू छन् नि ती सबैमध्ये कसैको पनि एडभान्स बुकिङ गतिलो देख्न सकिएन। पूर्णबहादुरको सारङ्गीको पनि एडभान्स बुकिङ गतिलो देख्न सकिएन। किन होला त? हिजोसम्म सबै चलचित्रले धमाका मचाएका थिए, विशेष गरी पूर्णबहादुरको सारङ्गीले धमाका मचाएको थियो, तर आजबाट चाहिँ पूर्णबहादुरको सारङ्गीले पनि धमाका मचाएको छैन। हिजोको दिनसम्म आइपुग्दा सबै नेपाली चलचित्रहरूले कति कति कमाउन सफल भयो त? विशेष गरी ह्रस्व दीर्घ, तेल भिसा अनि पूर्णबहादुरको सारङ्गीको जबरजस्त भिडन्त भइरहेको थियो र आजको दिनमा 81 यी तीनवटै चलचित्रको एडभान्स बुकिङ यसरी गिरावट आउनुको कारण के होला त? के छ त? सत्य तथ्य कुरा के हो त? कुन चाहिँ बब्बर शेर आएको छ फेरि हलमा? यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा। विपिन कार्कीको चलचित्र तेल भिसाले बक्स अफिसमा आज 7 दिन पुरा गरेर 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा ठिकठाकको कमाइ गर्न सफल भएको छ। सबैभन्दा पहिला यो चलचित्रको आजको दिनको एडभान्स बुकिङ के छ त त्यो हेरौँ, त्यसपछि हामीले बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। ल, मैले केएफएसको एप ओपन गरिसकेको छु। हेरौँ है त के छ तेल भिसाको अवस्था। भक्तपुरमा 3टा पाएको रहेछ तर बुकिङ भने छैन। ल हेर्नुहोस्, खासै बुकिङ देख्न सकिएन आज। अब शुक्रबार हो होइन, शुक्रबारको दिनमा त अलिकति बुकिङ हुनुपर्ने हो, तर पनि बुकिङ देख्न सकिएन। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर कस्तो छ यसो हेरौँ है त। सिटी स्क्वायरतिर कतिको धमाका मचाएको छ यो फिल्मले। त्यता पनि खासै छैन, अलिअलि यसो ठिकठाकको देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आज शुक्रबार हो, अलिकति केही न केही चाहिँ हुनुपर्ने हो होइन। अब हेरौँ शनिबार हुन्छ कि। विराटनगरमा कस्तो छ यसो हेरौँ है त। विराटनगरतिर एउटा सो पाएको रहेछ तर बुकिङ भने छैन अलिअलि। त्यसै गरी बुटोलमा कस्तो छ हेरौँ है त। बुटोलमा दुईटा सो पाएको रहेछ होइन, ठिकठाकै देखियो है बेलुका बेलुकाको सोमा चाहिँ, 7 बजेको सो चाहिँ। नेपालगञ्जतिर कस्तो छ यसो हेरौँ है त। नेपालगञ्जमा कतिको धमाका मचाएको छ, दुईटा सो पाएको रहेछ, एउटा 11:30 को छैन बुकिङ, एउटा 8:15 को छैन बुकिङ, अलिअलि छ। नारायणघाटको कस्तो छ हेरौँ है त। नारायणघाटमा चाहिँ 4वटा सो पाएको रहेछ, एउटा 2 बजेको बुकिङ छैन, 8 बजे बेलुकाको छैन, अर्कोमा चाहिँ तपाईँको त्यस्तै त्यस्तै छ। बिर्तामोडको हेरौँ है त, बिर्तामोडको के कस्तो छ अवस्था। बिर्तामोडको एउटा रहेछ, त्यसमाथि पनि बुकिङ छैन, दुई चारजनाको भन्दा छैन। दमौलीमा हेरौँ है त, दमौलीमा के कस्तो छ। दमौलीमा पनि खासै देखिएन भनेपछि त इटहरीमा हेरौँ त, इटहरीमा तेल भिसाको अवस्था कस्तो छ। 7:30 को एउटा रहेछ, छैन, खै त बुकिङै छैन। वीरगन्जमा पनि बुकिङ छैन। पोखरामा हेरौँ, पोखरामा के कस्तो छ। पोखरामा चाहिँ एउटा सो रहेछ, बुकिङ भने ठिकठाकै देखिएको छ। चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यो चलचित्रले राम्रै कमाइ गर्न सफल भएको देखिएको छ। हिजोको दिनमा चलचित्रले 30 देखि 35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 35 लाख बराबरको रहेको अनुमान लगाएको छ। र चलचित्र बक्स अफिसमा हिट हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। किन भन्दा चलचित्रको बजेट नै एकदमै धेरै छ। चलचित्रको बजेट नै हाई भएको कारणले गर्दाखेरि यो चलचित्र बक्स अफिसमा हिट होला त भनेर प्रश्न चिन्ह खडा भएको छ, तर असम्भव पनि छैन है। चलचित्र बक्स अफिसमा हिट हुनका लागि धेरै नै सङ्घर्ष गरिरहेको प्रष्ट रूपमा देखिएको छ। यही तरिकाले चलचित्र अगाडि बढ्दै गयो भने चलचित्रले केही गर्छ है, हिट हुन्छ है भन्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र तेल भिसालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन अनि आजको दिनको एडभान्स बुकिङको बारेमा। सबैभन्दा पहिला हामी एडभान्स बुकिङकै बारेमा चर्चा गरौँ है त। आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँदैछ भनेर त्यसपछि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। ओके, मैले केएफएसको एप ओपन गरिसकेको छु। चलचित्र ह्रस्व दीर्घको आजको अवस्था के छ त हेरौँ है त। भक्तपुरमा दुईवटा सो पाएको रहेछ, बुकिङ भने खासै त्यस्तो जबरजस्त देख्न सकेको छैन। हेर्नुहोस्, ठिकठाकै देखिएको छ। छाया सेन्टरमा के छ? छैन खासै। सिटी स्क्वायरमा पनि खासै जबरजस्त देख्न सकिएन। हेर्नुहोस् त, अरू ठाउँमा त झन् खासै छँदै छैन, कोही कोही ठाउँमा दुई चारजना छन्।
बुकिङ भने जबरजस्त देख्न सकिएन। विराटनगरमा हेरौँ है त, विराटनगरमा के छ? विराटनगरमा चाहिँ एउटा सो पाएको रहेछ तर बुकिङ छैन। बुटोलमा हेरौँ है त, बुटोलमा कतिको धमाका मचाएको छ फिल्मले। ल हेर्नुहोस्, एउटा 1:45को रहेछ, अब ठिकै छ भन्न पर्यो। नेपालगञ्जमा के छ हेरौँ है त, नेपालगञ्जतिर, नेपालगञ्जमा 2:45को एउटा रहेछ तर बुकिङ छैन। ल हेर्नुहोस्, नारायणघाटको हेरौँ है त, नारायणघाटको अवस्था के छ? नारायणघाटमा दुईवटा सो पाएको रहेछ तर पनि बुकिङ भने खासै देखिएन। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको अवस्था के छ? खासै देखिएन। दमौलीको पनि अब त्यस्तै त्यस्तै छ, बुकिङ छैन। इटहरीको के छ हेरौँ त, इटहरीमा कतिको धमाका मचाएको छ इटहरीतिर हेरौँ है त। इटहरीमा पनि खासै जबरजस्त देख्न सकिएन। वीरगञ्ज हेरौँ है त, वीरगञ्जमा के छ? एउटा रहेछ, अब अलिअलि यसो देखिरहेको छ। पोखरामा के छ हेरौँ है त, पोखरामा रस्सो दीर्घको क्रेज 2:30को एउटा रहेछ तर बुकिङ भने छैन। भनेपछि समग्रमा आज पनि चलचित्रले ठिकठाकै कमाइ गर्ने देखियो है। आज शुक्रबारको दिनमा त अलिकति उल्का हुनुपर्ने हो तर पनि खासै भएन। चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि कम्तीमा पनि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड बराबरको रहेको अनुमान लगाएको छ। अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले अथवा वितरकले हिजोको दिनसम्म आइपुग्दाको चलचित्रको बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। जे चलचित्र अझै बक्स अफिसमा हिट हुनका लागि धेरै नै गाह्रो हुने अवस्था देखिएको छ। किन भन्दा चलचित्रको बजेट एकदमै हाई छ। चलचित्रको बजेट नै लगभग लगभग 6 करोडको रहेको बुझ्नमा आएको छ। भनेपछि यो चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 13-14 करोड बराबरको कमाइ गर्नुपर्ने हुन्छ। अब नेपालबाटै यो चलचित्र हिट होला भन्न त सकिन्न, तर पनि अब देश विदेशको कमाइलाई जोड्ने हो भने चलचित्र घाटामा चाहिँ जाँदैन, तर नेपाली कलेक्सनबाटै हिट हुन चाहिँ अलिकति गाह्रो हुने अवस्था देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। सबैभन्दा पहिला पूर्णबहादुरको सारङ्गीको आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त त्यो हेरौँ, त्यसपछि हामीले बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। पूर्णबहादुरको सारङ्गी के छ त अवस्था हेरौँ। हेर्नुहोस्, भक्तपुरमा 7वटा सो पाएको रहेछ, सबै ठाउँमा सो धमाकेदार रहेको छ। तर पनि आजको दिन शुक्रबार हो नि त, शुक्रबारको दिनमा अलि जबरजस्त हुनुपर्ने हो, त्यस्तो बुकिङ चाहिँ देख्न सकिएन कि। हेर्नुहोस् त, छ न त छ, अरूको तुलनामा पूर्णबहादुरको सारङ्गीको धमाका छ भक्तपुरमा पनि होइन, तर पनि जुन किसिमको एउटा हुन्छ नि शुक्रबार शनिबार त्यस्तो खालको चाहिँ देख्न सकिएन आज। हेर्नुहोस् त, खासै छैन के। छाया सेन्टरतिर पनि खासै देख्न सकिएन, सिटी स्क्वायरतिर पनि त्यस्तै त्यस्तै छ, खासै छैन। लबी मल, सिभिल मलतिर हुनुपर्ने हो, सिभिल मलमा हेरौँ त, सिभिल मलमा पनि छैन। ल हेर्नुहोस् सिभिल मलतिर, ल हेर्नुहोस् दरबार सिनेम्याक्स, दरबार सिनेम्याक्स, ल हेर्नुहोस् त्यता पनि छैन खासै। ल हेर्नुहोस् लबी मलतिर चाहिँ अलिकति छ कि, लबी मलमा बबाल हुन्थ्यो कि, लबी मल र भक्तपुरमा बबाल हुन्थ्यो, तर आज चाहिँ छैन कि खासै बुकिङ। खै अब शुक्रबार भएर हो कि होइन, भोलि शनिबार धमाका हुन्छ कि, कुनै कुनै ठाउँमा त छ, तर जति बबाल हुनुपर्ने हो त्यति चाहिँ देख्न सकिएन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् विराटनगरको हेरौँ है त, विराटनगरमा के कस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलको हेरौँ है त, बुटोलको पनि अब हुन त 5वटा सो पाएको रहेछ है, बुकिङ ठिकठाकै देखिएको छ। ल हेर्नुहोस्, अरूको भन्दा चाहिँ जबरजस्तै छ बुकिङ अझै पनि। ल हेर्नुहोस् नेपालगञ्जमा चाहिँ बुकिङ छैन, हुन त 5वटा सो पाएको रहेछ तर पनि बुकिङ छैन। त्यसै गरी अब हेरौँ नारायणघाटको है, नारायणघाटको के कस्तो अवस्था छ। नारायणघाटमा पनि पाएको रहेछ टन्नै सो है, बुकिङ भने ठिकठाकको देखिएको छ। ल हेर्नुहोस्, 6 बजेको पनि त्यस्तै छ, 9 बजेको पनि ठिकठाकै देखिएको छ भनेको छैन, अरू चाहिँ ठिकठाक ठिकठाकको देखिएको छ। बिहान र दिउँसोको ठिकठाकको देखिएको छ, रातिको चाहिँ अलिकति नदेखिएको अवस्था रहेको छ। भनेपछि अस्ति अस्ति जस्तो चाहिँ आज देख्न सकिएन। बिर्तामोडमा के छ हेरौँ है त। बिर्तामोडतिर चाहिँ यसले कतिको उल्का धमाका मचाएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सो त टन्नै पाएको छ तर बुकिङ पनि ठिकठाकै छ है बिर्तामोडतिर चाहिँ। अरू ठाउँमा भन्दा बिर्तामोडमा राम्रो देखियो है आज। दमौलीमा कस्तो छ हेरौँ है त। दमौलीमा पनि ठिकठाकै देखियो भनेको खासै देख्न सकिएन। इटहरीमा के छ यसो हेरौँ है त। इटहरीतिर पनि ठिकै देखिनुपर्ने हो होइन, तर ठिकठाकको देखियो। ल हेर्नुहोस् त, खासै त्यस्तो जबरजस्त चाहिँ देख्न सकिएन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, देखिएन है। त्यसै गरी अब वीरगन्जको हेरौँ। वीरगन्जमा त अब हुने कुरै भएन, त्यहाँ त खासै बुकिङ हुँदैन, 3टा सो पाएको रहेछ तर पनि बुकिङ भने हुँदैन त्यहाँ। ल हेर्नुहोस्, पोखराको के छ हेरौँ है त। पोखराको पूर्णबहादुरको सारङ्गी 3वटा सो पाएको रहेछ तर पनि बुकिङ भने खासै देखिएन पोखरामा पनि। भोलि हुन्छ होला धमाका होइन। आजको दिनमा चाहिँ सबैको ठिकठाकै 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 देखियो होइन। आजको दिनको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने पूर्णबहादुरको सारङ्गीको मात्रै होइन, सबैको एडभान्स बुकिङ एकदमै कम देखिएको छ कि। अब पूर्णबहादुरको सारङ्गीको समेत एडभान्स बुकिङमा गिरावट आएको छ भनेपछि केही न केही चाहिँ अवश्य पनि भएको छ भनेर अनुमान लगाउन सकिन्छ। आजबाट चाहिँ अब अङ्ग्रेजी फिल्महरू लागेको छ, त्यसैले पनि अलिकति असर गरेको हो कि भनेर अन्दाजा लगाएको चाहिँ छ। चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि कम्तीमा पनि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 46 करोड 50 लाख बराबरको रहेको अनुमान लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।